हो नि, मेरो हेर्नुहोस् न।
सम्पूर्णमा मेरो नमस्ते।
जनक सर।
मेरो आज खोपको बारेमा सेसन म स्टार्ट गर्न चाहेँ। खोप भनेको अब सङ्क्रामक रोगहरूले को कारणले बन्न सक्ने भाइरस ब्याक्टेरियाहरू हुन्छ, तिनीहरूको शक्ति कमजोर गर्नको लागि एक खास किसिमको पदार्थ हुन्छ भ्याक्सिन, जुन हाम्रो शरीरमा राखेर अनि रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधक क्षमता बनाउने कार्यलाई नै खोप भनिन्छ। अब त्यो भ्याक्सिनहरू हुन्छ, भ्याक्सिनहरूको प्रकारहरू भन्नाले अब विभिन्न प्रकारको हुन्छ, जस्तै पाँच किसिमको हुन्छ। लाइभ एटेन्युएटेड भ्याक्सिनहरू भयो, अब जीवाणुलाई निष्क्रिय नपारी सक्रिय अवस्थामा राखेर लाइभ एटेन्युएटेड भ्याक्सिन बनाएको हुन्छ।
सुन्ने है, सबैले सुन्ने।
किल भ्याक्सिनमा जीवाणुलाई इनएक्टिभेटेड फर्ममा निष्क्रिय पारेर राखेको हुन्छ। टक्सोइड भ्याक्सिनहरू भयो, टक्सोइडबाट बनाएको, सेलुलर भ्याक्सिन भयो, कम्बाइन्ड भ्याक्सिन कम्बाइन गरेर बनाएको हुन्छ। नेपालमा हाल 13वटा रोग विरुद्धको भ्याक्सिनहरू चलिरहेको छ। 10वटा भ्याक्सिन हो, 9वटा बच्चामा र एकवटा प्रेग्नेन्ट वुमेनलाई दिने गरिन्छ। राष्ट्रिय खोप कार्यक्रम, नेपालको यो राष्ट्रिय खोप कार्यक्रम भनेको एउटा P1 programme हो, एकदम मोस्ट कस्ट इफेक्टिभ, सरकारले एकदम सबभन्दा बढी खर्च गर्ने भनेको यही हो राष्ट्रिय खोप कार्यक्रम। यो राष्ट्रिय खोप कार्यक्रम नेपालमा चाहिँ 2034 सालदेखि BCG र DPT भन्ने खोपबाट सुरु भएको हो। राष्ट्रिय खोप कार्यक्रममा अब 10वटा भ्याक्सिनहरू हुन्छ। BCG vaccine भनेको अब जन्मिने बित्तिकै लाउने हो। अब रोटा भ्याक्सिन भयो, रोटा भ्याक्सिन 6 र 10 हप्तामा लाउने हो। पोलियो भ्याक्सिन भयो, पोलियो 6, 10, 14 हप्तामा लाउने हो। FIPV vaccine आजभोलि चाहिँ चेन्ज भएको हो, 14 र 9 महिना, 14 हप्ता र 9 महिनामा लाउने हो। PCV vaccine 6, 10 र 9 महिनामा लाउने। DPT vaccine 6, 10, 14 हप्तामा, MR भनेको 9 महिना र 15 महिनामा लाउने हो। अनि JE भनेको 12 महिनामा, PCV भनेको 15 महिनामा लाउने हो। अनि TD vaccine चाहिँ प्रेग्नेन्ट वुमेनमा अब जतिखेर प्रेग्नेन्ट थाहा पाएको त्यतिखेर र एक महिनापछि लाउन मिल्छ दुईवटा डोज। भ्याक्सिनमा यति हो। ल, हस्, धन्यवाद।